जस अन्तर्गत हामीले is am are, is am are पछि noun, adjective, adverb, prepositional phrase हुन सक्छ। Ram is in the room, Ram is in the room, I am in the room, they are in the के हुन्छ? They are in the room भन्यो भने त्यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। प्रेजेन्ट सिम्पल अथवा सिम्पल प्रेजेन्ट टेन्स भनेको एउटै हो। हामीले यसलाई प्रेजेन्ट सिम्पल पनि भन्न सक्छौँ, सिम्पल प्रेजेन्ट पनि भन्न सक्छौँ। नेक्स्ट वान, यसरी हामीले subject plus V1 V5 plus object अथवा subject plus is am are plus other words. Other words means which words? Noun, adjective,
Noun, adjective,
adverb,
adverb,
prepositional phrase है त। जस्तो वर्तमान समयमा कुनै काम हुन्छ भन्ने यसले जनाउँछ र यसमा हामीले I, we, you, they र प्लुरल नाउनसँग verb one, he, she, it, someone, somebody, everyone, everybody, no one, nobody र सिङ्गुलर नाउनसँग V5को प्रयोग गरिन्छ। जस्तो म भात खान्छु भन्दा I eat rice. उसले भात खान्छ भन्दा के हुन्छ होला? He, H E, he eat or eats?
Eats.
Eats. Okay, उसले भात खान्छ भन्दा he eats.
He eats rice.
त्यसै गरी म एउटा विद्यार्थी हुँ भन्दा के हुन्छ?
I am
I am a student.
I am a student.
I am a student.
म एउटा विद्यार्थी हुँ। तिनीहरू खुसी छन् हुँदा?
They are happy.
They are
They are happy. Happy.
A student noun भयो, is am are पछि नाउन आयो भने सिम्पल प्रेजेन्ट हुन्छ। तिनीहरू खुसी छन् भन्दा they are उनी दुखी
Happy.
She is sad.
Sad.
Sad. उनी दुखी छिन् भन्दा she is sad.
Sad.
हामीले प्रेजेन्ट सिम्पल प्रेजेन्ट टेन्स अर्थात् प्रेजेन्ट सिम्पल टेन्सको प्रयोग गरिन्छ। अर्थात् हामीले सिम्पल प्रेजेन्ट टेन्समा कुनै काम यसले हुन्छ भन्ने जनाउँछ। सिम्पल प्रेजेन्ट अथवा प्रेजेन्ट सिम्पल टेन्सले हुन्छ भन्ने जनाउँछ। जस्तो I, we, you, they, he, she, it. सामान्यतया यी शब्दहरू, these words are used as subject. धेरैजसो यी शब्दहरू सब्जेक्टको रूपमा प्रयोग भइरहेको हुन्छ। I, we, you, they, he, she, it. अब यिनीहरूमध्ये V1 र V5 को प्रयोग गर्ने कुरा हुन्छ। आईसँग, वीसँग, युसँग, देसँग V1 हुन्छ भने हीसँग, त्यसै गरी हामीले 5 को प्रयोग गर्दा हामीले हीसँग V5, हीसँग हामीले V5 को प्रयोग गर्छौँ। He, C र इटसँग V5 को प्रयोग हुन्छ सामान्यतया, होइन? I, we, you, they. जस्तो आईसँग हामीले V1 को प्रयोग गर्नु पर्यो। जस्तो I learn English भन्नु। त्यसै गरी I learn English, I learn English.
के भयो?
हामी अङ्ग्रेजी सिक्छौँ। Learn English, we learn English. त्यसै गरी
कति जाडो हो।
We learn
यति कति यात्री राखिन्छ त भित्र लाउने।
अनम्युट गर्नु है त, म्युट गर्नु प्लिज, डिस्टर्ब आयो। ओके, यसरी हामीले he, she, इटसँग हामीले V5। Okay, I learn English, we learn English, you learn English, they learn English, he learns English, LEARNS, लर्न्सको use गर्नु पर्यो हामीले। त्यसै गरी सिएसएचइसीसँग LEARNS learns, इटसँग LEARNS learns भन्नु पर्यो। यसरी सिम्पल प्रेजेन्ट टेन्समा I, we, you सँग V1, he, she, इटसँग हामीले V5 प्रयोग गर्छौँ। त्यसै गरेर समवान, समबडी यिनीहरूसँग पनि भर्ब 5को प्रयोग हुन्छ। Someone learns English, somebody learns English. त्यसै गरी everyone learns English, everybody learns English. त्यसै गरी no one, नो वान छ भने पनि हामीले V5 को प्रयोग गर्नु पर्यो। No one, someone, somebody, everyone, everybody, no one, nobody, nobody र नन भन्ने हुन्छ। 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7। यो सेभेन प्रोनाउन्स, जो यो सेभेन प्रोनाउन्सहरू someone, somebody, everyone, everybody, no one, nobody र नन, यी वर्डहरू पनि सब्जेक्टको रूपमा युज हुन सक्छ। जस्तो हामीले सातवटा त पर्सनल प्रोनाउन्स छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। सातवटा पर्सनल प्रोनाउन्स भनेको I, we, you, they, he, she, it. अब यो I, we, you, they, he, she, इटले व्यक्तिलाई तोकेर नै जनाउँछ। आई भनेको म, वी हामी, यु भनेको तिमी तपाईँ, दे भनेको तिनीहरू उनीहरू, ही भनेको ऊ, सी भनेको उनी, इट भनेको यो। यसले व्यक्तिलाई तोकेर जनाउँछ। त्यस कारणले यिनीहरूलाई हामी भन्छौँ personal pronouns, PRSONAL, personal pronouns, व्यक्तिवाचक सर्वनामहरू भन्छौँ। I, we, you, they, he, she, it. यसमध्ये भगवानको प्रयोग कुनसँग हुन्छ? पहिलो चारवटा I, we, you र देसँग we should use V1। बाँकी he, C, इटसँग हामीले V5 को प्रयोग गर्छौँ भने बाँकी यो सेभेन फेरि अरू वर्डहरू पनि छ यता। झट्ट हेर्दा यिनीहरू धेरैको उस्ता उस्तै अर्थ लाग्छ। समवान र समबडी भनेको एउटै हो। Someone, somebody, someone helps me, somebody helps me, यिनीहरू पनि प्रोनाउन नै हो है, तर यिनीहरूले व्यक्तिलाई तोकेर जनाउँदैन, पर्सनल प्रोनाउन्स जस्तो हुँदैन यो। यसमा व्यक्ति अदृश्य जस्तो हुन्छ, अमुक हुन्छ। समवान कम्स here, यहाँ कोही आउँछ। Somebody comes here. Everyone भनेको प्रत्येकजना, प्रत्येकजना, प्रत्येक एकजना भन्दा एभ्री वान हुन्छ। Everyone comes here, everyone learns English, everybody learns English. अर्थात् एभ्री वान र एभ्रीबडीको मिनिङ एउटै भयो। त्यसरी नो वान र नो बडीको मिनिङ पनि एउटै हुन्छ। यो नेगेटिभमा युज हुन्छ। नो वान कम्स here, यहाँ कोही पनि आउँदैन। नो बडी कम्स here, कोही पनि आउँदैन। र अर्को नन भन्ने छ, none comes here, none helps me, मलाई कसैले सहयोग गर्दैन। NONE, none helps me. अर्थात् यो सबै सातवटा जुन सेभेन प्रोनाउन्स, अर्थात् हामीले यो भेग एजेन्ट्सको रूपमा जब प्रयोग हुन्छन्, यस्ता वर्डहरू सब्जेक्टको रूपमा प्रयोग गरिन्छ भने यी सबैसँग के को प्रयोग गरिन्छ? V5 को प्रयोग गरिन्छ। यिनीहरूसँग सबैसँग V5 को प्रयोग गरिन्छ। Someone, somebody, everyone, everybody, no one, nobody, none सँग हामीले we should use V5. Someone helps me, somebody helps me, everyone helps me, everybody helps me, no one helps me, nobody helps me, none helps me. त्यसरी यहाँदेखि यो नेगेटिभ हुन्छ। नो वान हेल्प्स मी, मलाई कसैले सहयोग गर्दैन। नोबडी हेल्प्स मी, मलाई कसैले सहयोग गर्दैन। NONE, none helps me, मलाई कसैले सहयोग गर्दैन भन्दा हामी नो वान, नोबडी, ननमा जुनसुकै प्रयोग गर्न सक्छौँ। सो यो हुन्छ सिम्पल प्रेजेन्ट टेन्समा हामीले कुन सब्जेक्टसँग कुन भर्ब प्रयोग गर्नु V1 र V5मा। अर्थात् हामीले यसलाई सर्टमा हामीले के भन्यौँ? I, we, you, they र प्लुरल नाउनसँग। यहाँनिर भन्यौँ हामीले I, we, you, they र प्लुरल नाउनसँग हामीले V1 को प्रयोग गर्नु पर्यो। He, she, it, someone, somebody, everyone, everybody, no one, nobody र अर्को एउटा नन, NONE, non र सिङ्गुलर नाउन छ भने त्योसँग हामीले V5 को प्रयोग गर्नु पर्यो। ओके, र अर्को हामीले के भन्यौँ त? सिम्पल प्रेजेन्ट अर्थात् प्रेजेन्ट सिम्पल पनि भन्ने गरिन्छ यसलाई। सिम्पल प्रेजेन्ट टेन्समा के गर्छौँ त हामीले? सब्जेक्ट प्लस सिम्पल प्रेजेन्ट टेन्समा के हुनसक्छ? Subject plus V1 V5 plus object हुनसक्छ।
वा subject plus is am are plus other words हुन सक्छ, तर भर्ब फोर हुँदैन is am are पछि। के हुन्छ त is am are पछि? What is used there? Noun प्रयोग हुन सक्छ, एडजेक्टिभ प्रयोग हुन सक्छ, एडभर्ब प्रयोग हुन सक्छ र प्रिपोजिसनल फ्रेज हुन सक्छ। यसो भयो भने पनि त्यो सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्स हुन्छ भनेर यहाँ केही उदाहरणहरू राख्यौँ। अब हामीले सरस्वती, यसमा केही क्वेसन छ हजुरहरूको सिम्पल प्रेजेन्टमा? If you are unclear, के छ यसमा? Ma'am, are listening? अब सिम्पल प्रेजेन्ट यसको अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ बनाउने त हामी पछि पढाउँला। अहिले सामान्य यो टेन्सको बारेमा हामीले सिम्पल प्रेजेन्ट भनेको के, अब प्रेजेन्ट कन्टिन्युसमा जाउँ न त ल। Subject plus is am are plus V4 plus object. अब यसमा इजको प्रयोग हामीले he, C, it र सिङ्गुलर सब्जेक्टसँग इजको प्रयोग गर्छौँ, आईसँग एमको प्रयोग, we, you, they र प्लुरल सब्जेक्टसँग हामीले आरको प्रयोग गर्छौँ र यसले कुनै काम भइरहेको छ भन्ने जनाउँछ। यसको हामीले नेगेटिभ, इन्ट्रोगेटिभ पछि आउँछ, त्यस हामीले सेकेन्ड स्टेपमा जान्छौँ। अहिले मात्र हामीले के बुझ्नु पर्यो भन्दा simple present tense, present continuous tense, simple present tense भनेको के हो? अफर्मेटिभ मात्र हामीले सिम्पल प्रेजेन्ट टेन्स, अर्को present continuous tense, present CONTINUOUS continuous tense। पहिले प्रेजेन्ट टेन्सको प्रकार हामीले बुझ्नु पर्यो। पिआरइएस।
Oh, yes.
होइन, प्रेजेन्ट टेन्सको प्रकार चारवटा छ भन्ने कुरामा हामी क्लियर हुन पर्यो। पहिले प्रेजेन्ट टेन्सको प्रकार, पिआरइएसइएनटी, प्रेजेन्ट टेन्सको प्रकार कतिवटा छ यो कुरा बुझ्नु पर्यो। पछि डिटेलमा प्रेजेन्ट टेन्स।
प्रेजेन्ट टेन्सको प्रकारहरू।
प्रेजेन्ट टेन्सको प्रकारहरू भनेको एउटा सिम्पल प्रेजेन्ट टेन्स हो र यसको स्ट्रक्चर के हुँदो रहेछ? Subject plus V1 V5।
V1 V5 plus object.
Subject plus is am are plus other words.
Other.
यो बुझ्न पर्यो है त। अब त्यसपछि नेगेटिभ कसरी बनाउने, अर्को कसरी बनाउने, त्यहाँ पछि जाउँला। अहिले हामीले मात्रै बुझ्नु। सिम्पल प्रेजेन्ट टेन्स भनेको subject plus V1 V5 plus object, subject plus is am are other words. अब अदर वर्ड्स भनेको के के हो, अघि हामीले गरिसक्यौँ। नाउन, एडजेक्टिभ, एडभर्ब र प्रिपोजिसनल फ्रेज आयो भने, अर्थात् is am are पछि भर्बको आएन भने त्यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। अब प्रेजेन्ट कन्टिन्युस टेन्स भनेको के हो भन्दा यसमा subject plus is am are
Is am are plus V4 plus
object हुनुपर्छ। ओबिजे मात्रै भन्दा पनि हुन्छ। अब हामीले सब्जेक्ट भनेको के हो, योभन्दा अगाडि हामीले चर्चा गरेका छौँ। जसले काम गर्छ त्यसलाई सब्जेक्ट भन्ने। Is am are यहाँ कुन रूपमा प्रयोग भइरहेछ? हेल्पिङ भर्बको रूपमा भइरहेछ त्यो सब्जेक्ट हेल्पिङ भर्ब। अब यहाँ भिफोर कुन रूपमा प्रयोग भइरहेछ? यो मेन भर्बको रूपमा प्रयोग भइरहेछ र यो अब्जेक्ट। यसरी यो 1 2 3 4 मोडलमा छ। यो प्रेजेन्ट कन्टिन्युस कुन मोडलमा छ त?
1 2 3 4।
मोडलमा छ। सब्जेक्ट आउँछ, त्यसपछि is am are अनि भर्ब फोर प्लस अब्जेक्ट। यसले के जनाउँछ? कुनै काम भइरहेको छ, हुँदैछ भन्ने जनाउँछ हो।
भइरहेको छ।
जस्तो हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भने, हामीले अङ्ग्रेजी
सिकिरहेका छौँ।
भन्नु पर्यो। अब हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भन्ने बित्तिकै अब हामीले is am are भनेको प्रेजेन्ट हो, भिफोर भनेको कन्टिन्युस हो। Is am आरलाई हामीले प्रेजेन्ट भन्छौँ, भिफोरलाई हामीले कन्टिन्युस भन्छौँ हो। अब हामीले अङ्ग्रेजी सिकिरहेका छौँ, हामीले भन्दा हामीले
We learn.
अब
Have been learning English.
We are, yeah, we are सिकिरहेका
Learning English.
Learning
We are learning English.
English. हामीले अङ्ग्रेजी
Learning English.
Yeah, we are learning. अब यहाँ we के भयो? काम गर्ने व्यक्ति, सब्जेक्ट। ओके, अब is am आरमा are आयो, आर के भयो? हेल्पिङ भर्ब भयो। कसलाई हेल्प गर्न आयो? मेन भर्ब लर्निङलाई, लर्निङ मेन भर्ब भयो। इङ्ग्लिस के भयो त? अब्जेक्ट भयो। Structure subject plus is am are plus V4 plus object भयो। हामीले अङ्ग्रेजी सिकिरहेका छौँ।
हैन? अब यसलाई हामीले affirmative, negative, interrogative, negative interrogative, WH क्वेसनमा लिने त त्यो फरक कुरा छ। पहिला त हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको के हो, मूल वाक्य हामीले बुझ्यौँ भने अनि त्यसपछि बाँकी यसलाई चेन्ज गर्ने, यसलाई अदल बदल गर्ने कुराहरू छँदैछ। यसलाई कुन कुन फर्ममा लैजाने, यसको affirmative, negative, interrogative, negative interrogative, WH क्वेसनमा जान सक्छ। पहिले त हामीले सिम्पल प्रेजेन्ट भनेको के हो, यो पहिले मूल वाक्य के हो, मूल वाक्यलाई बुझ्नु पर्यो हैन। पहिला त बाउलाई बुझ्नु पर्यो, त्यसपछि बाउ भएपछि आमा आउनुभयो होला, अनि त्यसपछि हामी जन्मियौँ होला छोराछोरी, त्यसपछि नाति नतिना। पहिला त अब मूल मुख्य रोल त एउटाको सिम्पल प्रेजेन्ट टेन्स भन्ने बित्तिकै subject plus V1 V5 plus object। त्यसै गरी subject plus is am are plus other words। Is am आरमा पनि यहीँभित्रै V1 V5 छ, खोज्न सक्छौँ हामीले। इज भनेको V5 हो भने एम र आर भनेको भर्ब वान हो। यसलाई गहिरिएर अध्ययन गर्नु भने यहाँभित्र पनि V1 V5 छ, एमआर V1 हुन्छ। Is
यहीँ पठाउला।
Is भनेको
त्यो यहाँ पठाउला।
5.5 लाखमा।
आउनु भएन, योभन्दा पछि भर्ब आउनु भएन है त, यो कुरा हुन्छ। त्यसै गरी हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भन्दा यो भयो है त। त्यसै गरी हामीले इजको प्रयोग कुनसँग गर्ने त, यो कुरा होला। इजको प्रयोग हामीले he, she, it, someone, somebody यिनीहरूसँग इजको प्रयोग गरिन्छ। जस्तो कसैले मलाई पर्खिरहेको छ, कसैले मलाई पर्खिरहेको छ भन्नु पर्यो भने यहाँनिर हामीले कसैले भन्दा अब हामीले समवान लगाउँछौँ। समवान यो सब्जेक्ट भयो हो, पर्खिने व्यक्ति। Is am are के भन्ने, छ भन्दा इज लगाउनु पर्यो। ओके, समवान is भन्नु पर्यो। पर्खिरहेको भन्दा के भन्नु पर्यो, वेटिङ भन्नु पर्यो। पर्खिरहेको भन्दा
Waiting. Waiting.
Subject plus helping verb plus main verb। Someone is waiting अब फर मी, अब यो अब्जेक्टको स्थानमा भएको छ। यसरी सब्जेक्टमा काम गर्ने व्यक्ति छ भन्दा समवानसँग इज हैन, जुनसँग भर्ब फाइभ प्रयोग गऱ्यौँ नि हामीले अघि, समवान, समबडी हैन, everyone, everybody, no one, nobody, none, यिनीहरूसँग इज नै प्रयोग हुन्छ। Someone is waiting for me, कसैले मलाई पर्खिरहेको छ। 1 2 3 4 मोडलमा भयो र यसलाई हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्स भन्यौँ। त्यसरी हामीले अब आईसँग एमको प्रयोग हुन्छ। He, she, it, someone, somebody, Ram, Hari यस्तो भन्यो भने इज हुन्छ। जस्तो रामले भात खाइरहेको छ भन्दा Ram is eating rice भन्नुपर्ने हुन्छ। Ram is eating rice, खाइरहेको छ।
Eating.
तर राम एन्ड हरि आउने बित्तिकै इज हुन्छ त। Ram and Hari are
Hari are eating rice.
Rice. Ram र हरिले भन्ने बित्तिकै यहाँ आर गर्नु।
Are
Ram and Hari are eating rice.
Eating rice.
यसरी राम मात्र हुँदा के भयो? इज भयो।
Is.
Ram and Hari हुने बित्तिकै यहाँ के भयो? आर भयो।
Are.
अब राम is eating rice भन्यो भने रामले भात खाइरहेको छ। राम एन्ड हरि भन्ने बित्तिकै Ram and Hari are eating rice भयो। यसरी सिङ्गुलर सब्जेक्टसँग हामीले इजको प्रयोग गर्नु पर्यो। राम एन्ड हरि प्लुरल हुने बित्तिकै आरको प्रयोग गर्नु पर्यो। त्यसै गरी हामीले उसले मलाई सहयोग गरिरहेको छ भन्दा के भन्ने होला? उसले मलाई सहयोग गरिरहेको छ।
He is helping me.
He is helping me भन्नु पर्यो। He is helping me. उसले मलाई सहयोग गरिरहेको छ। उनले सहयोग गरिरहेकी छिन् भन्दा he helping.
She is helping me.
यसले मलाई सहयोग गरिरहेको छ। It is helping me.
It is helping me.
This is my dog. It is helping me. अब यो he, she, it को प्लुरल, he, she को प्लुरल they हुनुपर्छ। अब दे भन्ने बित्तिकै हामीले इज राखेर हुँदैन। They
They are helping me.
हो, मलाई उसले सहयोग गरिरहेको छ। He is helping me. उनले सहयोग गरिरहेकी छिन्। She is helping me. यसले सहयोग गरिरहेको छ। It is helping me. जस्तो this is my dog, it is helping me. यो मेरो कुकुर हो, डग हो, यसले मलाई सहयोग गरिरहेको छ। It is helping me. अब सबैलाई भन्नु हीलाई पनि भन्नु पर्यो, सीलाई पनि भन्नु पर्यो, इटलाई पनि भन्नु पर्यो भने they are helping me, तिनीहरूले मलाई सहयोग गरिरहेका छन्। हिले पनि गरिरहेको छ, सीले पनि, इटले पनि गरिरहेको छ, सबैले गरिरहेका छन्। सबैलाई एकैचोटि भन्नु पर्यो भने हामी के भन्छौँ? They are helping me, यस्तो भन्छ।
एक मिनट समय लिनुपर्छ।
हस्, ल। Okay. So in this way, he is helping me, she is helping me, it is helping me, they are helping.
Helping.
यसरी यो प्रेजेन्ट कन्टिन्युस भयो। ठिकै छ। अब हामी प्रेजेन्ट कन्टिन्युसली भोलि यसलाई डिटेलमा जाउँला, आज यति गरौँ है त। टाइम पनि भयो। ओके, ल, thank you so much. यो जुम अपग्रेड नभएकोले बिचमा गएको हो। यसलाई हामी पेमेन्ट मन्थ पे गर्नुपर्छ देखि यसलाई निरन्तर पनि गरौँला। ओके, आज यति। You have a nice day. ल, सम्पूर्णमा।